हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 12 को मोडर्न फिजिक्सको रेडियो एक्टिभ भन्ने च्याप्टरको हाफ लाइफबाट स्टार्ट गर्न लागिरहेछौँ। अघिल्लो च्याप्टरहरूमा हामीले डिके कन्स्ट्यान्ट, त्यसै गरी लज अफ रेडियो एक्टिभिटीहरू, विभिन्न टपिकहरू चाहिँ हेरिरहेका थियौँ हैन, र ती टपिकहरू डेराइभ गऱ्यौँ, ग्राफिकल्ली हेऱ्यौँ पनि। आज चाहिँ हामीले हाफ लाइफ भनेको के हो भन्ने कुरा हेर्न गइरहेछौँ। अब यो टपिकको लागि तपाईँले पुरानो भिडियोज ब्रसअप गर्नुभयो भने अझै राम्रो हुन्छ, तर जति सक्दो म यो भिडियोमा पनि तपाईँलाई बुझाउन खोज्छु। तर बेस्ट चाहिँ के हुन्थ्यो भन्दा तपाईँले पुरानो भिडियोज हेर्नु भने अझै बेस्ट हुन्छ। सो हाफ लाइफ भनेको चाहिँ के हो भन्दा, सपोज मेरो एनवटा रेडियो एक्टिभ इलिमेन्ट्सहरू छ अरे, अथवा एनवटा इलिमेन्ट्स छ जुन चाहिँ रेडियो एक्टिभ छ। त्यो रेडियो एक्टिभ इलिमेन्ट्समा यदि मैले एन भन्दा नि एन not लेखौँ है, एन not इलिमेन्ट्सहरूमा सपोज मैले एन not by two पाउनु पर्नेछ, ठिक छ। एन नटवटा इलिमेन्ट्समा चाहिँ आधी इलिमेन्ट्स रेडियो एक्टिभ डिके भयो अरे, भनेको कुनै इलिमेन्ट्सबाट अब अल्फा पार्टिकल निक्लेर डिके हुन्छ, कुनैबाट बिटा पार्टिकल निक्लेर डिके हुन्छ हैन, अल्फा बिटा, अथवा कुनै चाहिँ एक्साइटेड स्टेटमा हुन्छ र उसले चाहिँ के गर्छ त गामा रेडिएसन निकालेर के हुन्छ, ऊ चाहिँ के भयो त भन्दा स्टेबल स्थितिमा आयो अथवा ऊ डिके भयो। गामा रेडिएसनको केसमा चाहिँ रेडिएसन मात्रै निकालेको कारण ऊ चाहिँ एउटा अनस्टेबल स्टेटबाट स्टेबल स्टेटमा पुग्छ। सो हाफ लाइफ भनेको चाहिँ के हो भन्दा, कुनै पनि सपोज हामीसँग एन नटवटा इलिमेन्ट्स छ, रेडियो एक्टिभ एटम्स छ भनौँ, एन not radio active atoms छ अरे। अब एन not by टूवटा चाहिँ के भयो त डिके भयो अरे। सो एन not by टूवटा radio active decay हुनको लागि कति टाइम लाग्छ भन्नु चाहिँ त्यो चाहिँ के हुन्छ त हाम्रो हाफ लाइफ हुन जान्छ, ठिक छ, बुझ्नुभयो होला। एन not by two अथवा हामीसँग जति इलिमेन्ट छ त्यसको आधा इलिमेन्ट हुनको लागि हामीलाई कति समय लाग्छ भन्नु चाहिँ के हो त हाफ लाइफ हो। हाफ लाइफलाई चाहिँ जेनरली टी वान बाई टूले डिनोट गरिन्छ अर टी मात्रैले पनि डिनोट गरिन्छ, र यो चाहिँ डिफ्रेन्ट सब्सटेन्सको लागि डिफ्रेन्ट भ्यालु हुन्छ, ठिक छ। डिफ्रेन्ट सब्सटेन्सको लागि के हुन्छ त डिफ्रेन्ट टी हुन्छ है। सो यो कुरा हामीले याद गर्नुपर्ने हुन्छ। जस्तै कार्बन 14 जुन छ आइजोटोप, कार्बनको आइजोटोप, त्यसको हाफ लाइफ भनेको 5730 इयर्स हो। यसको मतलब हामीसँग केही बन्च अफ कार्बन एटम्स छ भने त्यसको आधा कार्बन एटम्स डिके हुन चाहिँ 5730 वर्ष लाग्छ अरे। त्यसै गरी रेडियमको लागि कति छ त भन्दा 1620 इयर्स छ, ठिक छ, हाफ लाइफ। त्यसै गरी पोलोनियमको एउटा आइजोटोप छ P0 2114 को लागि कति हो त भन्दा 10 to the power -5 second चाहिँ के हो त यसको हाफ लाइफ हो। सो डिफ्रेन्ट सब्सटेन्सको लागि के हुन्छ त डिफ्रेन्ट हाफ लाइफ हुन्छ। अब यहाँनिर हामीलाई एउटा रिलेसन डेराइभ गर्नुपर्नेछ। त्यो रिलेसन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूमा र इन्ट्रान्स एक्जामिनेसन पोइन्ट अफ भ्यूमा पनि इम्पोर्टेन्ट छ। सो त्यो रिलेसन एकचोटि हेरौँ के हुँदो रहेछ, अलिकति डेरिभेसनै गरौँ यसको। सपोज मेरो एन नटवटा इलिमेन्ट्स छ, N naught atoms at t is equals to 0, time 0 हुँदाखेरि एन नटवटा एटम्स छ भन्न खोजेको डिसइन्टिग्रेट भइसकेको छैन है। अब के भयो अरे आफ्टर टाइम टी के भयो अरे भन्दा एन not चाहिँ एन not by two भयो अरे अथवा आधा डिके भयो। यसको मतलब at t is equals to T के भयो त n is equals to N naught by two भयो। अब हाम्रो डिके इक्वेसन के छ त n is equals to N naught e power minus lambda t छ। सो एनको भ्यालु कति भयो त एन not by two भयो, कतिखेर भन्दा ई माइनस ल्याम्डा यहाँनिर टी हुँदा। So N naught N naught cancel भयो, यसको मतलब 1 by 2 e minus lambda t भयो यहाँनिर है। अब 1 by 2 is equals to 1 by e lambda t or के भयो त अब ई ल्याम्डा टी भनेको कति भयो त 2 भयो। त्यसै गरी यहाँनिर मैले अब लग लोगारिदम युज गरेँ भने log base e e power lambda t is equals to log base e 2 हुन्छ। लग बेस ई 2 भनेको कति हुन्छ 0.693 हुन जान्छ र यहाँनिर lambda t is equals to 0.693 हुन्छ। अब टी भनेको कति भयो त 0.693 by lambda. So यो रिलेसनले मलाई के दिन्छ त भन्दा हाफ लाइफ भनेको चाहिँ मेरो 0.693 by decay constant अथवा डिसइन्टिग्रेसन कन्स्ट्यान्ट हुने रहेछ। सो यसरी चाहिँ मैले हाफ लाइफ भेट्न सक्छु। तपाईँले यहाँ जुन हाफ लाइफहरू हामीले भेटिरहेको छौँ, यदि हामीलाई यो डिसइन्टिग्रेसन कन्स्ट्यान्टको भ्यालु चाहिँ थाहा भयो भने हामीले यिनीहरूको हाफ लाइफ गर्न सक्छौँ। र यो भनेको चाहिँ क्यारेक्टरिस्टिक प्रपर्टी भन्छ। क्यारेक्टरिस्टिक प्रपर्टी भनेको चाहिँ के हो भने यसलाई चाहिँ कुनै कुराले पनि चेन्ज गर्न सक्दैन। कुनै इलिमेन्टको हाफ लाइफ टी छ भने त्यसलाई केही तरिकाले पनि त्यसको हाफ लाइफलाई 1/2 T, 1/3 T अथवा कुनै अर्को भ्यालुमा चेन्ज गर्न सकिँदैन। यो कुरालाई कुनै कुराले पनि के हुन्छ त अल्टर गर्न सक्दैन, नो अल्टरेसन भन्न सकिन्छ, ठिक छ। यसलाई कुनै कुराले पनि के त अल्टर गर्न सक्दैन। सो हामीले यो हेऱ्यौँ। अब average life or mean life, average life or mean लाइफको बारेमा हेरौँ। So average life or mean life भनेको चाहिँ के हो त भन्दा mean life is equals to, यसको डिफिनेसन भनेकै sum of life of all atoms, सबै एटम्सहरूको लाइफको sum divided by total number of atoms, ठिक छ। टोटल हुन लागेको छ, TOTAL total number of एटम्सले चाहिँ हामीलाई के दिन्छ त मिन लाइफ दिन्छ। सो सपोज हामीले सबै एटम्सको लाइफहरू चाहिँ सम गऱ्यौँ र त्यसलाई चाहिँ टोटल नम्बर अफ एटम्सले डिभाइड गऱ्यौँ भने यसले मलाई के दिन्छ त मिन लाइफ दिन्छ। अब मिन लाइफको डेरिभेसन त हामीलाई धेरै जसो सोधिरहेको हुँदैन, तर म तपाईँहरूलाई केही हिन्ट्स दिन्छु र त्यो हिन्ट्सबाट तपाईँहरूले एकचोटि निकाल्न खोज्नु होला है। र तपाईँले त्यो हिन्ट्सहरूबाट सल्भ गर्नु भएन भने म छँदैछु यहाँनिर, तपाईँले मलाई त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। सपोज हामीले के गर्न सक्छौँ भने टी is equals to 0मा an नटवटा के थियो अरे एटम्स थियो। यसको मतलब टी is equals to 0मा एउटा पनि डिसइन्टिग्रेट भएको छैन। सपोज अब T is equals to time टीमा चाहिँ है, टी is equals to छुट्टै टाइम हो, के भयो त भन्दा एनवटा एटम्स के भयो डिसइन्टिग्रेट भयो। यसले भन्न खोजेको के हो त भन्दा सपोज हामीसँग यो एटम्सहरू छ है, ठिक छ, जुन चाहिँ डिसइन्टिग्रेट भएको छैन, 1 2 3 4 5 6 7 8 9 10वटा एटम्स छ अरे। सपोज टी टाइममा के भयो अरे भन्दा डिसइन्टिग्रेट भयो, ठिक छ, यसरी डिसइन्टिग्रेट भयो। सो 3 4 5 6 7 8 9 10। सो यसरी के भयो त टी टाइममा डिसइन्टिग्रेट भयो, यसरी तिनवटा डिसइन्टिग्रेट भयो भनेर देखाइयो है। तर यो नम्बर चाहिँ एउटा नम्बर मात्रै देखाएको, मैले डिसइन्टिग्रेट हुन्छ भनेर देखाउन खोजेँ। अब मैले यहाँ के लिन्छु भने सपोज डिटी टाइममा हैन, डिटी टाइममा चाहिँ एकदम सानो डिटी टाइममा चाहिँ डिएनवटा डिसइन्टिग्रेट भयो अरे, ठिक छ। DT T is equals to डिटीमा चाहिँ डिएनवटा डिसइन्टिग्रेट भयो। मैले यहाँ डिएन भनेको चेन्ज भन्न खोजेँ होइन, एकदम सानो टाइममा एकदमै थोरै नम्बर अफ डिसइन्टिग्रेसन हुन्छ नि, त्यो देखाउन खोजेँ। सो के भयो अरे भन्दा एकदम थोरै नम्बर अफ एटम्स चाहिँ डिसइन्टिग्रेट भयो भनेर देखाउन खोजेँ। सो यो पिक्चरमा हेर्नु त एउटा मात्रै डिसइन्टिग्रेट भएको छ, जस्ट एउटा तपाईँले देखाउन मात्रै खोजेँ, 1 2 3 4 7 8 9 10। सो टेन्टेटिभ भन्नुपर्दा एकदम थोरै डिसइन्टिग्रेसन भएको छ भनेर देखाउन खोजेँ। यसले चेन्ज होइन, जस्ट यसले के देखाउन खोजेको नम्बर अफ डिके देखाउन खोजेको, त्यो कुरा बुझ्नु पर्यो है। अब हामीलाई के थाहा छ त भन्दाखेरि हाम्रो एउटा नियम छ नि, रेट अफ डिसइन्टिग्रेसन भनेको डिएन बाई डिटी हो, यो भनेको चाहिँ ल्याम्डा इन्टु यन हुन्छ, ठिक छ। रेट अफ डिसइन्टिग्रेसन भनेको के हुन्छ त ल्याम्डा इन्टु यनले हामीले के दिन्छ रेट अफ डिसइन्टिग्रेसन दिन्छ। यो डिएन बाई डिटी जस्ट हामीले चाहिँ रेट लेख्या हो, यहाँनिर माइनस सिम्बल किन छैन भने हामीले चाहिँ जस्ट एउटा रेट देखाउन खोज्या हो, माइनसको सिम्बल यहाँनिर लिइराख्नु परेन, हामीले एउटा ल देखाउन खोजिरहेको होइन, यो चाहिँ नम्बर मात्रै हो। यहाँनिर डिएन पनि एउटा नम्बर हो, डिटी पनि एउटा नम्बर हो, यसले चेन्ज दिइरहेको छैन, डिएनले पनि चेन्ज दिइरहेको छैन, डिटीले पनि चेन्ज दिइरहेको छैन कि जस्ट नम्बरहरू डिभाइड मात्रै गरिरहेको छौँ। सो यो ल्याम्डा एन भयो भने डिएन डिसइन्टिग्रेट हुनको लागि कति लाग्ने रहेछ त एन इन्टु डिटी हुने रहेछ। सो यो एउटा भ्यालु मसँग आइपुग्यो है। अब सपोज डिएन वटा इन्टिग्रेट हुनको लागि टी टाइम लाग्छ भने हैन, सपोज डिएन वटा एटम्स डिसइन्टिग्रेट हुनको लागि टी टाइम्स लाग्छ भने टोटल टाइम कति लाग्छ होला त? Total time for disintegration of dN एटम्सको लागि टोटल टाइम भनेको कति लाग्छ भने टी इन्टु डिएन लाग्छ, ठिक छ। सो यो कुरा बुझ्नुभयो होला। टाइम फर डिएन डिके भनेको टी लाग्छ भने अब टोटल टाइम कति लाग्ने भयो त डिएनको लागि? टिडिएन लाग्ने भयो। अब तपाईँले के गर्नुपर्ने हुन्छ भने यहाँनिर एउटा इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। सो यो इन्टिग्रेसन तपाईँले कसरी गर्नुहुन्छ त भन्दा तपाईँले अब यसले हामीलाई के दियो त डिएनको लागि डिसइन्टिग्रेट डिएन एटम्सको लागि टोटल टाइम फर डिसइन्टिग्रेसन भनेको टिडिएन लाग्ने भयो भनेर दियो। अब के हुन्छ भने जति जति हाम्रो रेट अफ डिसइन्टिग्रेसन छ नि, सरी नम्बर अफ एटम्स घट्दै जान्छ नि डिसइन्टिग्रेसन पछि, त्यति नै के हुन्छ त बिस्तारै बिस्तारै स्लोली डिसइन्टिग्रेसन बढ्दै जान्छ है। बुझ्नुभयो होला। जति जति मेरो एटम्सको नम्बर घट्दै जान्छ मेरो डिसइन्टिग्रेसन हुने टाइम त्यति नै लाग्छ। सो यसको मतलब मैले रेन्ज के लिन्छु भन्दा इन्टिग्रेसनको लागि 0 टु इन्फिनिटी लिन्छु। सो टोटल टाइमको लागि चाहिँ म के गर्छु त 0 टु इन्फिनिटी लिन्छु, किनभने कति टाइम पछि चाहिँ मेरो सबै एटम्स डिसइन्टिग्रेट हुन्छ भन्ने मलाई एक्ज्याक्ट भ्यालु थाहा हुन सक्दैन कहिले पनि, त जति बेला पनि हुनसक्छ। हामीले रेडियो एक्टिभको नियममा के पढाएको थियौँ भन्दाखेरि स्पोन्टेनियस प्रोसेस हो, ऱ्यान्डम प्रोसेस हो भनेर पढाएको थियौँ। सो ऱ्यान्डम प्रोसेस भएपछि के हो, यसलाई कति टाइम लाग्छ भनेर एक्ज्याक्टली भन्न सकिएन। सो यहाँनिर टी इन्टु डिएन भनेर हुन्छ हैन। अब यहाँबाट मैले एउटा रिलेसन भेट्न सक्छु 0 टु एन। अब एन भनेको N naught E minus lambda T हुन्छ। सो डिएन भनेको कति हुन्छ भन्दा यहाँनिर minus lambda N naught so E minus lambda T, मैले थोरै मात्र दिन्छु भनेर त धेरै दिइसकेँ। सो टी भनेको जस्ताको त्यस्तै भयो, यहाँनिर minus lambda N naught E minus lambda T भयो, यतापट्टि के छ त डिटी छ है, यहाँनिर डिटी छ। सो तपाईँले यसलाई इन्टिग्रेट गर्नुहोस् हैन, यहाँनिर minus lambda N naught constant आयो, 0 टु इन्फिनिटी छ, T into E minus lambda T dt छ। यहाँबाट तपाईँले भ्यालु भेट्नुहुन्छ, ठिक छ। यसलाई इन्टिग्रेट गरेर हेर्नु होला, यो इन्टिग्रेसन बाई पार्ट्स गर्नु पर्यो तपाईँहरूले। कतै नेगेटिभ भ्यालु एक्स्ट्रा आएको छ भने चाहिँ त्यो भ्यालुहरू आफै बिस्तारै काटिँदै जान्छ। तपाईँले जे होस् यसलाई इन्टिग्रेसन गर्नु, इन्टिग्रेसन बाई पार्ट्स गर्नुभयो भने जे होस् तपाईँको यहाँनिर भ्यालु मिल्छ है। सो यति गरिसकेपछि तपाईँको टी मिन भनेको कति आउँछ त भन्दाखेरि माथि चाहिँ total sum of life times कति आउँछ भन्दा एन not by lambda आउँछ र मुनि टोटल नम्बर अफ एटम्स भनेको एन not आउँछ। यसको भ्यालु भनेको तपाईँको एन not by lambda आउनुपर्छ, ठिक छ। र मुनि के हुन्छ टोटल नम्बर अफ एटम्स छ, सो एन not भयो र मिन लाइफ भनेको कति आउँछ त 1 बाई ल्याम्डा भनेर आउँछ, ठिक छ। तर हामीलाई के थाहा छ त ल्याम्डा भनेको त 0.693 बाई हाफ लाइफ हो हैन, किनभने हामीले अघि भर्खरै हाफ लाइफको एउटा फर्मुला डेराइभ गरेका थियौँ नि यहाँनिर, हेर्नु त 0.693 बाई ल्याम्डा भनेर। सो ल्याम्डा भनेको 0.693 टी भयो। सो मेरो टी मिन भनेको मैले के लेख्न सकेँ त भन्दा 1 by 0.693 by half life लेख्न सकेँ। सो यो भनेको कति आउँछ त भन्दा यहाँ 1.433 आउँछ र यो टी माथि गयो। सो मेरो टी मिन भनेको चाहिँ के हो त मिन लाइफ भनेको कति हुँदो रहेछ 1.433 इन्टु टी। यसको मतलब मेरो हाफ लाइफ इन्टु 1.433 ले के दिने रहेछ त भन्दा मेरो मिन लाइफ टाइम चाहिँ दिने रहेछ, ठिक छ। यति कुरा बुझ्यो होला, कतै कन्फ्युजन भयो भने सोध्नु होला अथवा त्यो कुरा मिलेन भने पनि तपाईँले मलाई सोध्न सक्नुहुन्छ। अब त्यो फर्मुला एक्जाममा डेरिभेसन सोध्दैन, जस्ट मैले चाहिँ तपाईँहरूलाई बुझ्नको लागि लेख्दै हो र त्यहाँबाट त तपाईँले इन्टिग्रेसन मात्रै गर्न बाँकी रह्यो र कतै मिस्टेक भयो भने अथवा बुझ्नु भएन भने मलाई एकचोटि फेरि सोध्न सक्नुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब अर्को पोर्सन भनेको हामीले हेर्नुपर्ने activity of radioactive substance, activity of radioactive substance, ठिक छ। अब एक्टिभिटी भनेको चाहिँ के हो भन्दा rate of decay of radioactive substance, ठिक छ। Rate of decay of radioactive सब्सटेन्सले चाहिँ के दिन्छ त मलाई एक्टिभिटी भनेर दिन्छ, ठिक छ। रेट अफ डिकेले मलाई के दिन्छ एक्टिभिटी भनेर दिन्छ र एक्टिभिटीलाई चाहिँ मैले आर भनेर डिनोट गर्छु। सो रेट अफ डिके भनेपछि R is equals to dN by dt भयो, is equals to minus lambda N हुने भयो। और मैले यसको एब्सोल्युट भ्यालु लिएँ भने आर भनेको ल्याम्डा एन हुन्छ र ल्याम्डाको भ्यालु मेरो हाफ लाइफको टर्ममा लेख्दाखेरि कति भयो त 0.693 by T into N हुने भयो हैन।
सो सपोज यहाँबाट के बुझ्छ, आर भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु एन हुने रहेछ हैन। यदि if are not is हैन activity of substance at t is equals to 0, then के हुन्छ त R naught is equals to lambda N naught हुन्छ हैन। मैले यो चाहिँ के बुझ्नु पर्यो भन्दा एब्सोल्युट भ्यालु लिएको हो, ठिक छ। यही फर्मुलालाई R naught is equals to lambda N naught हुने भयो। अब are not by मैले आर लेखेँ भने यहाँनिर के हुन्छ त N by N naught by N हुने भयो, अथवा are by are not भनेको के हुने भयो त एन बाई एन not हुने भयो। एनको भ्यालु मेरो के छ त N naught E minus lambda T छ, यहाँनिर एन not आयो। सो यहाँनिर के आयो त ई माइनस ल्याम्डा टी आयो। So R is equals to के हुने भयो त R naught E minus lambda T हुने भयो। यसले चाहिँ मलाई के दियो त भन्दा एक्टिभिटी भनेर दियो है, ठिक छ। यसले मलाई के दियो त एक्टिभिटी कति हुन्छ भनेर चाहिँ दियो। सो यो मैले एक्टिभिटीको भ्यालु भेटेँ। अब सपोज अर्को मैले एउटा सानो रिलेसन डेराइभ गर्नुपर्ने छ, Number of atoms left behind after n half lives, ठिक छ। एन हाफ लाइफ्स पछि कतिवटा बच्छ होला भनेको, एन हाफ लाइफ्स भनेको चाहिँ के हो भन्दा सपोज पहिलो हाफ लाइफमा के हुन्छ, आधा एटम्स घट्यो हैन, 1/2 एटम्स बाँकी रह्यो, 1/2 एन not. दोस्रो हाफ लाइफ पछि 1/4, आखिर यसको हाफ भनेको त 1/4 गयो हैन, सो 1/4 बाँकी रह्यो, त्यसपछि 1/8 बाँकी रहन्छ, त्यसपछि 1/16 यसरी बाँकी रहन्छ नि। So number of atoms left behind after n life times मैले क्यालकुलेट गर्नुपर्ने छ। सपोज मैले चाहिँ के गरेँ, एन not भनेको चाहिँ at t is equals to 0 मेरो यतिवटा एटम्स छ भनेर भनियो हैन। अब after one half life कतिवटा एटम्स बच्छ त भनेर हेर्नु पर्दा n is equals to N naught by 2 वटा बच्छ हैन। त्यसै गरी after two half life भनेको कतिवटा बच्छ त is equals to यसको हाफवटा बच्छ, 1/2 into N naught by 2 हुन्छ। यसको मतलब 1/2 को स्क्वायर एन not हुने रहेछ। त्यसै गरी आफ्टर थ्री हाफ लाइफ भनेको कति हुन्छ, 1/2 into 1/2 into N naught by 2 हुन्छ। यसको मतलब 1/2 क्युब एन not हुन्छ, ठिक छ। यो कुरा बुझ्नुभयो होला नि। सपोज पहिलो हाफ लाइफमा, सपोज मेरो पहिलो एन नटवटा एलिमेन्ट्स थियो, पहिलो हाफ लाइफमा एन not by 2 वटा सकियो हैन। सपोज मसँग 10वटा एटम छ भने पहिलो हाफ लाइफ पछि के भयो त 5वटा एटम बच्यो, अनि दोस्रो हाफ लाइफ पछि त फेरि 5/2 को हाफ गर्नुपर्छ हैन त। त्यसपछि मैले भेट्छु। सो यहाँ पनि त्यही गरे हो टेन्टेटिभली भन्नुपर्दा। So after n half lives के हुने भयो त 1/2 को पावर एन एन not हुने भयो हैन। एन हाफ लाइफ्स पछि त यतिवटा एटम्स बाँच्ने भयो। सो if are भनेको चाहिँ के हो त activity after n half life times हो भने, ठिक छ। हामीले त्यसै गरी are not भनेको हाम्रो इनिसियल एक्टिभिटी हो भने, इनिसियल एक्टिभिटी हो, अगाडिको फर्मुलामा हामीले डिराइभ गरेका थियौँ। सो are भनेको के हुन्छ त 1/2 power n R naught हुन जान्छ। सो are not भनेको के हुन्छ त भन्दा 2 पावर एन आर हुन जान्छ। सो मैले चाहिँ यहाँबाट मेरो एक्टिभिटी भेट्न सक्ने रहेछु। सो यो रिलेसनले पनि मलाई के दिन्छ त एक्टिभिटीको रिलेसन दिन्छ। यो रिलेसन त बुझ्नुभयो होला कसरी आइपुग्यो भनेर। हामीलाई के थाहा छ त भन्दा एक्टिभिटी भनेको त के हो भन्दा डिएन बाई डिटी हो हैन। र यसले मलाई के दिइरहेछ, so R is equals to N by T दिइरहेछ। यसलाई मैले हाफ लाइफको फर्म जस्तोमा लेखेँ भने मैले कुन रिलेसन युज गर्न सक्छु भन्ने कुरा तपाईँलाई थाहा भइहाल्यो। सो यसरी चाहिँ मैले मेरो एक्टिभिटी भनेको यति हुने रहेछ भन्ने कुरा थाहा पाइयो हैन। अब हाफ लाइफ पछि गर्दै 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 गइसकेपछि त के हुन्छ त भन्दा यति नै त आउने हो मेरो एक्टिभिटीको भ्यालु। सो यसरी चाहिँ मैले एक्टिभिटीको रेन्जहरू भेटेँ। कतै बुझ्नु भएन भने तपाईँले सोध्न सक्नुहुन्छ। अब युनिट्स अफ रेडियो एक्टिभिटी भनेर छ, युनिट्स अफ Radio activity. यो जुन माथिको रिलेसन छ नि, यो रिलेसनहरू न्युमेरिकलमा चुस्स घुसाउन सक्छ कहिलेकाहीँ। सो त्यो कुरा चाहिँ अलिकति ख्याल गर्नु होला। So units of radio activity के के छ त? क्युरी छ। क्युरी भनेको चाहिँ कसरी डिफाइन गरिन्छ त भन्दा activity of radioactive substance, activity of radioactive substance, ठिक छ, activity of radioactive substance which gives 3.7 into 10 to the power 10 disintegration, just definition को कुरा हो, disintegration per second, ठिक छ। 3.7 into 10 to the power 10 disintegration per second दियो भने चाहिँ त्यो चाहिँ के हो त? क्युरी हो, एक क्युरी हो। अब यो भ्यालु चाहिँ कतिसँग इक्वल हुन्छ अरे भन्दाखेरि 1 ग्राम प्योर रेडियमको एक्टिभिटीसँग इक्वल हुन्छ, ठिक छ। 1 ग्राम प्योर रेडियमको एक्टिभिटीसँग इक्वल हुन्छ। 1 ग्राम प्योर रेडियममा चाहिँ कति हुँदो रहेछ त एक्टिभिटी भन्दा 3.7 into 10 to the power 10 disintegration per second. So 1 curie भनेको सिआई भनेर लेख्छ, 3.7 into 10 to the power 10 disintegration के हुन्छ त? पर सेकेन्ड हुन्छ एक क्युरी भनेको। त्यसै गरी अर्को युनिट भनेको रथरफोर्ड छ। सो रदरफोर्डको के हो त भन्दा 1 रदरफोर्डलाई 1 आरडी भनेर लेखिन्छ, 10 to the power 6 disintegration per second भनेको चाहिँ के हो त? 1 रदरफोर्ड हो है। त्यसै गरी ब्याक्युरियल छ। अब यो ब्याक्युरियल भनेको चाहिँ के हो भन्दा हाम्रो SI unit of radio activity हो। यो चाहिँ हाम्रो SI unit of radio activity हो है। सो 1 ब्याक्युरियल भनेको चाहिँ के हो त भन्दा 1 disintegration per second भनेको चाहिँ के हो त? 1 ब्याक्युरियल हो। सो 1 क्युरी भनेको कति ब्याक्युरियल हुन्छ त? 3.7 into 10 to the power 10 becquerel हुन्छ। र 1 रदरफोर्ड भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि 10 to the power 6 becquerel हुन्छ। अनि 1 क्युरी भनेको चाहिँ कति हुन्छ त? 3.7 into 10 to the power 4 Rutherford हुन्छ। सो यसरी चाहिँ युनिटहरू कम्पेयर गर्न सकिन्छ, ठिक छ। हामीले यहाँनिर हाफ लाइफको बारेमा स्टडी गऱ्यौँ, त्यसै गरी मिन हाफ लाइफको बारेमा स्टडी गऱ्यौँ, त्यसै गरी number of atoms left behind after n half लाइफ्सको बारेमा हेऱ्यौँ, अब त्यसै गरी युनिट्सको बारेमा हेऱ्यौँ। कतै तपाईँले बुझ्नु भएन अथवा कतै कन्फ्युजन भयो भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई एउटा होमवर्क पनि दिएको छु त्यहाँनिर, त्यो होमवर्क पनि एकचोटि सल्भ गर्नु होला, तपाईँको म्याथको इक्वेसन पनि ब्रस अप हुन्छ। सो आजको लागि यति नै। Thank you for watching.